पार्टीको ऐतिहासिक महाधिवेशनको आज अन्तिम दिन। हिजोदेखि हामीले पदाधिकारीको चयन प्रक्रियालाई, मनोनयन दर्ता प्रक्रियालाई तीव्रता दिइरहेका थियौँ र हामीले यो मनोनयन दर्ता गर्ने प्रक्रियामा धेरै साथीहरूको मनोनयन परेको छ, यतिखेर दावेदारी परेको छ पदाधिकारीको लागि। तर देशभरिबाट पाल्नुभएका, विदेशबाट पनि पाल्नुभएका हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सशक्त खम्बाहरू, महाधिवेशन प्रतिनिधिज्यूहरू यो कठिन घडीमा पनि सबै अप्ठ्याराहरूलाई समेटेर यसलाई सफल पार्नको लागि रात दिन खटेर लाग्नुभएका यहाँहरू सबैजनाको एउटै माग छ। संस्थापन पक्षका कुनै पनि नेताहरू छुट्टा छुट्टै नउठिकन एकै ठाउँमा उभिदिएदेखि हामीले पार्टी एक ठाउँमा उभिएको महसुस गर्न पाउँथ्यौँ भनेर यहाँहरूले गरेको त्यो माग हामीले नजिकबाट निहालिरहेका थियौँ। विभिन्न मैले अँगालो मार्दै हाम्रो दावेदारी प्रस्तुत गरेका थियौँ। तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीज्यू हामीले संवाद त्यसै गरिरहेका थियौँ, शिशिर खनाल र हामीले पनि त्यसै गरी प्रस्तुत गरिरहेका थियौँ, माननीय मनिषजी र मैले पनि त्यसै गरी प्रस्तुत गरिरहेका थियौँ। यद्यपि यहाँहरू सबैजनाको माग थियो संस्थापन पक्ष एक ठाउँमा उभिदिएदेखि हाम्रो भोट एकै ठाउँमा हाल्न पाउँथ्यौँ भनेर यहाँले जुन माग गरिराख्नु भएको थियो त्यसलाई हामीले नजिकबाट निहालिरहेका थियौँ। र यो कठिन घडीमा नेतृत्व सम्हाल्ने साथीहरूले पार्टीको त्यो डिसिजन लिँदै गर्दाखेरि र नेतृत्व सम्हाल्दै गर्दाखेरि कठिन घडीमा कसरी निर्णय गर्नुहुन्छ भनेर पनि नजिकबाट निहालिरहेका थियौँ। हिजोदेखि आजसम्मको घटनाक्रम हेर्दै गर्दाखेरि सबैले आफ्नो क्षमता, आफ्नो रूप, आफ्नो वास्तविक चरित्र पनि देखाइसक्नु भएको छ, देखिएको छ। र सबै महाधिवेशन प्रतिनिधिहरूले सबै कुरा देख्दै गर्दाखेरि अब संस्थापन पक्ष पार्टीको सम्पूर्ण स्थापना कालदेखि पार्टी स्थापना गरेर यहाँसम्म लिएर आउने सबैजना एक ठाउँमा उभिदिए हुन्थ्यो भनेर उहाँहरूले भन्दै गर्दाखेरि म महामन्त्रीको दावेदार यी कारणले दावेदार हुँ भनेर मैले मनोनयन गराएको थिएँ। तत्कालीन महामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले गराउनु भएको थियो, शिशिर खनालले, माननीय शिशिर खनालले गराउनु भएको थियो, प्रमोदजीले यसलाई गराउनु भएको छ। र हामी सबैजनाले, अनि जगदीश, माननीय जगदीश पनि हुनुहुन्छ, उहाँले पनि गराउनु भएको थियो। हामी सबैजनाले अब यो पटक संस्थापक सबै साथीहरू एक ठाउँमा उभिएर आम हाम्रा महाधिवेशन प्रतिनिधि साथीहरूलाई एउटै म्यासेज दिनुपर्छ र हामी तपाईँहरूलाई अप्ठ्यारो पार्ने गरी भोटिङ प्रक्रियामा जाँदै गर्दा अप्ठ्यारो पार्ने गरी डिसिसन लिनुपर्ने अवस्था बनाउँदैनौँ। र संस्थापन पक्षबाट, संस्थापनको पाटोबाट, पार्टी स्थापना गर्नेहरूको पाटोबाट सबैजनाले एउटै उम्मेदवार तपाईँहरूलाई प्रस्तुत गरिदिन्छौँ ताकि यहाँलाई सजिलो होस् भनेर।
हिजो पहिलो चरणको निर्वाचनमा केन्द्रीय सदस्यको पदमा मलाई छैटौँ धेरै मत दिएर विजय प्राप्त पनि भएको छ र धेरै आम राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिहरू र सदस्यहरूले चाहिँ मबाट अपेक्षा पनि एकदमै धेरै राख्नु भएको छ। साङ्गठनिक रूपमै लाग्नुपर्छ, डटेर लाग्नुपर्छ भनेर मेरो आफ्नै राजनीतिक यात्रा पनि 13 वर्ष भइसक्यो र पहिले म विवेकशील साझा पार्टीको प्रथम महाधिवेशनबाट निर्वाचित महासचिवको भूमिकामा पनि थिएँ। उहाँहरूले सबै याद गर्नुभएको भएर पनि तपाईँ आइदिनुहोस् रन्जुजी भनेर मलाई धेरै पुस पनि गर्नुभयो। भोटकै आधारमा म डिसाइड गर्छु भनेर पनि बसेको थिएँ र सङ्गठनलाई मजबुत बनाउनको लागि भनेर मैले महामन्त्रीको पदमा उम्मेदवारी पनि दिइरहेको अवस्था हो। महामन्त्रीको पदमा हामीहरू धेरैजना आकाङ्क्षीहरू थियौँ, हामीहरूले छलफल सबै गऱ्यौँ पनि र यो गरिरहँदाखेरि चाहिँ अहिलेको लागि यो एकता समायोजन लगायत सम्पूर्ण कुराको महाधिवेशन भनेर हामीले लिइरहँदाखेरि मैले विपिन आचार्यजीलाई चाहिँ अहिलेको लागि यो महामन्त्रीको पदमा अलिकति बढी उच्च काम गर्न सक्ने, धेरै पर्दा पछाडि काम गरिरहनु भएको व्यक्ति उहाँ हो, त्यो मैले पनि बुझेको छु र उहाँलाई समर्थन गर्ने निर्णय लिँदै आफ्नो उम्मेदवारी फिर्ता लिएको घोषणा पनि गर्न चाहन्छु। उहाँसँगै छु, उम्मेदवारी फिर्ता मात्रै हो, सङ्गठनमा लाग्नको लागि सङ्गठनको मजबुत सिपाही, सङ्गठनको बलियो सिपाही भएर लाग्नलाई म आजको दिनमा पनि रेडी छु, सधैँभरि रेडी नै हुनेछु। आजको लागि मेरो समर्थन र मेरो भोट पनि विपिन आचार्यजीलाई रहनेछ महामन्त्रीको पदमा।
रन्जुजी, जस्तै तपाईँले अहिले मसँग कुरा गर्दाखेरि पनि यो सङ्गठन बलियो बनाउनको लागि नै हो, त्यो अहिले हजुरले भने जस्तै म योग्य व्यक्ति आयो भने समर्थन गर्न सक्छु नि, त्यो सङ्केत त गर्नुभएको थियो। तर यति बेला आउँदै गर्दाखेरि तपाईँले स्वविवेकले गर्नुभयो कि कतै कतै प्रेसर चाहिँ त्यस्तो देखिनु भयो?
म अनेस्टली भन्नुपर्दाखेरि चाहिँ एउटा प्रेसर छ। के प्रेसर छ भनेदेखि यो 4 वर्षको अन्तरालमा 5 लाखभन्दा बढी सदस्य भएको सङ्गठनलाई बलियो बनाउने प्रेसर छ। त्यो प्रेसर मैले लिएकै छु र त्यो प्रेसर हामी सबैले लिएका छौँ। त्यसै कारणले एउटा टिम स्पिरिटमा काम गर्न चाहन्छु।
अब प्रेसर म थाम्न सक्दिनँ, विपिनजीले थाम्नुहुन्छ भन्ने हो।
त्यो प्रेसर अलिअलि आँखामा पनि देखिरहेको छ, यसको अर्थ के हो?
विपिनजी एक्लैले थाम्न सक्नुहुन्न त्यो प्रेसर, म त टिम मेम्बर हो, सँगै मिलेर थाम्ने हो।
महामन्त्रीको पोजिसनमा चाहिँ उहाँ हुनुहुन्छ र प्रेसर थाम्नेमा चाहिँ हामी सँगै नै हुन्छौँ।
एउटा प्रश्न के थियो भने सर्वसम्मत भएको खण्डमा चाहिँ विपिन आचार्य चाहिँ 100% नै महामन्त्री हुनुहुन्छ भन्ने कुरा थियो हिजोसम्म। अब निर्वाचनमा गयो भने भन्न सकिँदैन भन्ने अवस्था थियो होइन, तर रातभरि त्यो प्रयास पनि भएको थियो सर्वसम्मत गर्ने। तर यो अहिले चाहिँ आएर अब केही साथीहरूले फिर्ता लिनु भएको छ, तपाईँले पनि फिर्ता लिनुभयो होइन। यसमा संस्थापन पक्ष अथवा भनौँ न, संस्थापन भनेको पहिलाको रास्वपा भनौँ न, अहिले अब सबै रास्वपा भनौँ होला तपाईँहरूले, फेरि हामी सबै हौँ भन्ला, तर त्यसमा कहीँ न कहीँ नेतृत्वको इन्ट्रेस्ट छ कि भन्ने कहीँ छ कि छैन?
होइन, सङ्गठन बनाउने कुरामा नेतृत्वको इन्ट्रेस्ट भएन भनेदेखि त त्यो त बडो चिन्ताजनक कुरा हुन्छ त। इन्ट्रेस्ट हुनै नै पर्छ र म पनि संस्थापक केन्द्रीय सदस्य हुँ, ढिलो चाँडोको कुरा होला। अझ वैकल्पिक राजनीतिको त संस्थापकहरू मध्येमा म पनि पर्छु। त्यस कारणले सङ्गठनको मायाले नै, सङ्गठनको चिन्ताले नै टिम मजबुत बनाऊ भनेर नै हो। महामन्त्रीको नाममा, महामन्त्रीको पदमा उहाँलाई सारिरहेको हो। सम्पूर्ण सङ्गठन तपाईँ मात्रै भनेर उहाँलाई भार दिने काम चाहिँ हामीले गर्दैनौँ। सँगसँगै हुन्छु, सँगसँगै नै सङ्गठनलाई बिल्ड गर्ने हो।
कतिको उत्साह थपियो त रन्जुजीले नै समर्थन गर्नुभयो?
रन्जुले अन्जुलीभरि माया दिएर समर्थन गर्दै गर्दाखेरि उत्साह एकदमै माथि छ। यो साथका लागि रन्जुलाई फेरि पनि धन्यवाद। अघि रन्जुले भने जस्तै, अघि मैले अगाडि भने जस्तै कठिन घडीहरूमा नै राष्ट्रिय स्वतन्त्र पार्टीप्रति माया गर्ने व्यक्तिहरूको पार्टीप्रतिको त्याग र तपस्या देखिन्छ। भोट हाल्ने पूर्व सन्ध्यामा यति ठुलो पदको उम्मेदवारी फिर्ता लिन चाहिँ सानो मुटु भएर पुग्दैन। सो उहाँले जुन त्याग देखाउनु भएको छ त्यो त्यागले हामी जस्तो नेतृत्वलाई भविष्यमा आवश्यक पर्दा यस्ता त्यागहरू अझ बढी गर्न सक्ने त्यो उत्साह पनि थपिएको छ। फेरि पनि रन्जुजीलाई धन्यवाद र सबैजनालाई धन्यवाद। जय घन्टी।
एउटा फोटो सानो लिउँ हजुरहरूको, उठेर हात मिलाएर यस्तो एकता चाहिएको हामीलाई।
उठेर उभिएर गरौँ न
सर्वप्रथम यो लागु औषध दुरुपयोग तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको आजको यो अवसरमा यो बृहत कार्यक्रमको आयोजना गर्नुभएकोमा आयोजक गृह मन्त्रालय तथा व्यवस्थापन परिवारप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दछु। विश्वव्यापी रूपमा लागु औषध एकदम जटिल समस्याको रूपमा देखा परेको कुरा त यसभन्दा अगाडि पनि व्यक्त भइसकेको छ। खास गरिकन लागु औषधको उत्पादन, बिक्री, वितरण, भण्डारण, ओसार पसार र सेवनको असर र प्रभाव नेपालमा वृद्धि भएको यसभन्दा अगाडि देखाएको तथ्याङ्कले पनि हामीलाई प्रस्तुत भइसकेको छ। यसको न्यूनीकरण, रोकथाम र नियन्त्रण समेतमा संवेदनशील भई लाग्नुपर्ने विषय टटकारो छ। लागु औषध दुर्व्यसन अब कानुन कार्यान्वयनको मात्रै विषय भएन, यो त खास गरिकन जनस्वास्थ्यको विषय पनि भयो, सार्वजनिक जनस्वास्थ्यको विषय पनि भयो, सामाजिक एवं विकासको रूपमा चुनौतीको विषय पनि रहेको छ। खास गरिकन हाम्रा युवा युवतीहरूको स्वास्थ्य, सुरक्षा र सम्भावनालाई असर पुर्याउने भएकोले यो गम्भीर राष्ट्रिय चुनौतीको रूपमा छ। यो साथै यो सीमापार व्यापार, ड्रग्सको उपलब्धता, युवाहरूको संलग्नता जो वृद्धि भइरहेको देखिन्छ, जसले उत्पन्न गरेको मेन्टल हेल्थको कुरा छ, यो अझ टटकारो छ। हामीले यहाँ नजोडेको विषय, नजोडिएको विषय त मेन्टल हेल्थको कारणले अहिले हाम्रा थुप्रै नेपाली जनहरू एभरेजमा दिनमा 19 जनाको आत्महत्याका घटनाहरू भएको तथ्याङ्कले देखाउँछ। घटना दुर्घटना अरू पनि छन्। यो तथ्याङ्क हेर्दै गर्दाखेरि चाहिँ स्थिति अलिकति समयमै सचेत हुनुपर्ने र राष्ट्रिय चुनौतीको रूपमा यसलाई हामीले मान्नुपर्ने अब स्थिति छ। राज्यले अख्तियार गरेको नीति तथा प्रचलित ऐन कानुनको प्रभावकारी कार्यान्वयनका साथसाथै समाजमा घटित हुने हर तरहका अपराधको रोकथाम, नियन्त्रण र अनुसन्धानको प्रमुख जिम्मेवारी बोकेको निकाय नेपाल प्रहरीको हिसाबले लागुऔषधको नियन्त्रण, रोकथाम, न्यूनीकरणका क्षेत्रमा निर्मम ढङ्गबाट कार्य सम्पादन गर्दै आइरहेको छ। नेपाल प्रहरीले नेपाल सरकार तथा अन्तर्राष्ट्रिय स्तरबाट विभिन्न समयमा लागू भएका राष्ट्रिय अन्तर्राष्ट्रिय नीति र रणनीतिहरूको प्रभावकारी कार्यान्वयन सँगसँगै एउटा स्पेसलाइज्ड युनिटको रूपमा हामीले लागु औषधको एनसिबी नेसनल यो ड्रग कन्ट्रोल ब्युरो लाई नोडल एजेन्सीको रूपमा विकास गरी प्रभावित जिल्लाहरूमा सेटेलाइट युनिट्सहरू, यसका पनि सेटेलाइट युनिट्सहरू छन्, को स्थापना मार्फत लागु औषध रोकथाम र नियन्त्रणमा नतिजामूलक काम गर्दै आएको छ। लागु औषध रोकथाम र नियन्त्रणका क्षेत्रमा United Nations Office on Drugs and Crime सँगको प्राविधिक सहकार्य तथा साझेदारीलाई पनि प्राथमिकतामा राखेर नेपाल प्रहरीले काम गर्दै आएको छ। नेपाल प्रहरीले गरेका कामहरू मध्येमा लागु औषध नियन्त्रण र अनुसन्धानतर्फ, कन्ट्रोल एन्ड इन्भेस्टिगेसनतर्फ विगत 5 वर्षको तथ्याङ्क विश्लेषण गर्दा वार्षिक औसतमा 4000 मुद्दा दर्ता र 8000 को हाराहारीमा त्यसका अभियुक्तहरू पनि पक्राउ पर्ने गरेको तथ्याङ्कले देखाउँछ। चालु आर्थिक वर्ष 82-83 को हालसम्म, अझै सकिसकेका छैन, हालसम्म पनि 5047वटा लागु औषध मुद्दा दर्ता भएका छन्। लागु औषध कसुरमा 7725 जना नेपाली, भारतीय 328 जना, अन्य विदेशी 15 जना गरी 8068 जना अभियुक्तहरू पक्राउ परेको अवस्था छ। लागु औषध बरामदतर्फ हेर्दा सबभन्दा धेरै गाँजा 45,850 किलो, चरेस 477 kilo, heroin 43 kilo, cocaine 5 kilo 768 gram, opium 125 kilo 64 gram, pollen 41 kilo 210 ग्राम बरामद भएको देखिन्छ। यो अन्य ट्याब्लेटहरूको अलावा अन्य नियन्त्रित लागु औषधहरूमा diazepam, Phenergan, buprenorphine, Nitravet, Spasmo, Corex, Trama, promethazine, Lupigesic लगायतका एम्पुल र ट्याब्लेटहरू लाखौँको सङ्ख्यामा, एकैपटकमा लाखौँको सङ्ख्यामा पनि बरामद हुँदै आएको छ। अब रोकथामतर्फ नेपाल प्रहरीले गरेको कामलाई हेर्दा चालु आर्थिक वर्षको यसै अवधिमा नेपाल प्रहरीले नेपालका सबै स्कुल समुदाय, आमा समुदाय, सामाजिक संस्थाहरूको समुदाय, शिक्षक समुदाय र विभिन्न समुदायहरूमा गरेर लागु औषध विरुद्धका 9844वटा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ, जसबाट 3 लाखभन्दा बढी नागरिक प्रत्यक्ष रूपमा लाभान्वित भएको त्यसमा चाहिँ सचेतनात्मक कार्यहरू सञ्चालन गरिएको छ। र परिवार र समुदायको यो साझेदारीपूर्ण सहभागिताले अलिकति हामीलाई नियन्त्रणमा सहयोग पनि पुग्न गएको छ। यो सूचनाका स्रोतहरूको रूपमा पनि हामीले त्यसलाई पाएका छौँ। अब लागु औषधको नियन्त्रणतर्फ यो ड्रगको डिमान्ड रिडक्सन र सप्लाई कन्ट्रोलका कुरा गर्दाखेरि सप्लाई कन्ट्रोलको पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने साथसाथै डिमान्ड रिडक्सनमा चाहिँ व्यक्तिहरूलाई यो सचेतनात्मक कार्यक्रमहरू हुन्। सँगै नेपालको चाडबाडदेखि धेरै सुरुदेखि नै यो जो लागु औषधको प्रस्थान बिन्दु भनेको चुरोट रक्सीलाई पनि खास खास ठाउँहरूमा रोकिएको छ। यसलाई यो मापसी अभियान, लापसी अभियान पनि यो कन्ट्रोलतर्फका हाम्रा अभियानहरू हुन्। यद्यपि अगाडि प्रस्तोता सरले भने जस्तै हामीले पालिकाहरूले बजेट चाहिँ छुट्याउनु भएको, ड्रगका बजेट छुट्याएको, सचेतनात्मक कार्यक्रमको लागि बजेट छुट्याएको भन्ने सुनिराख्छौँ। ती बजेटका कार्यक्रमहरूमा नेपाल प्रहरीलाई पनि सहभागी गराउँदाखेरि हामीले जुन यो 9844वटा कार्यक्रम गरियो, यी जिरो कस्टमा गरिएका कार्यक्रम हुन्। त्यहाँ बजेट भएको संस्थाले बजेटरी कार्यक्रमहरू राख्दाखेरि चाहिँ यो सँगै गर्दाखेरि यो अझ प्रभावकारी हुन सक्ने हुने हुनाले यो मैले यसै अवसरमा पनि यसलाई मैले यहाँ निवेदन गरेँ। कन्ट्रोल पछाडि पुनर्स्थापनतर्फ हेर्दा लागु औषध दुर्व्यसनमा का लागि जीवनको बाटो बिराएकालाई लक्षित गरी उपचारात्मक तथा सुधारात्मक उपायबाट असल तथा सभ्य नागरिक बनाउने र पुनः सम्मानित सामाजिक जीवनमा पुनर्स्थापित हुनको लागि सहयोग गर्नको लागि नेपाल प्रहरीको समन्वयमा आसरा सुधार केन्द्र रानीबारी छ र सँगसँगै पानबारी, बारी बारीमा छ नि, पानबारी, रानीबारी, फुलबारी, धनगढीको फुलबारी, यी तीनवटा पुनर्स्थापना केन्द्रहरू सञ्चालित छन्। नागरिकको सबभन्दा सहजको पहुँचको भएको हिसाबले र सुलभ पनि भएको हिसाबले पनि यसमा प्रेसर बढी छ। त्यसकारणले त्यसमा पनि हाम्रो सक्रियता छ र अहिले कास्कीमा पनि यो आवश्यकता महसुस भएको हुनाले त्यहाँ हाम्रो सञ्चालन गर्ने योजना चाहिँ छ। प्रत्येक केन्द्रहरूमा औसतमा एकपटकमा 120 जनाको सङ्ख्यामा दुर्व्यसनीमा लागेकाहरूलाई उपचार, परामर्श, सिपमूलक तालिम गरी परिवार र समुदायमा पुनर्स्थापना गर्दै आइराखेको छ। यसरी नेपाल प्रहरीको लागुऔषध नियन्त्रणमा तीनवटै प्रमुख स्तम्भहरू, एउटा रोकथामको स्तम्भ, अर्को नियन्त्रण र पुनर्स्थापनको क्षेत्रमा निरन्तर सक्रियता, सतर्कता र प्रतिबद्धतालाई यी सबै हाम्रा क्रियाकलापहरूले प्रतिबिम्बित गरेका छन्। सुरक्षित, स्वस्थ र लागुऔषधसहित रहित समाज निर्माणमा नेपाल प्रहरी सदैव प्रतिबद्ध रहिआएको छ र आगामी दिनमा समेत यसको सक्रियता अझ बढी बढ्दै जानेछ। खास गरिकन स्याटेलाइट युनिटहरूको विस्तार र त्यहाँ जनशक्तिको अहिले हामी बिचमा कुरा गरेका छौँ, विभागको स्थापना लगायतका कुरा गरेका छौँ। मलाई के लाग्छ भने यी सँगसँगै हामीले स्थापना गरिसकेका फिल्डमा काम गर्ने युनिटहरूलाई यिनीहरूलाई साधन स्रोत सम्पन्न बनाउनुपर्छ र उनीहरूलाई सिपमूलक तालिम पनि दिनुपर्छ। हामीले संस्था चाहिँ खोल्दै जाने तर सिपमूलक तालिमको अभाव हुनु, साधन स्रोतको अभाव हुने कुराले हामीले अपेक्षित रिजल्ट प्राप्त गर्न सक्दैनौँ कि भन्ने पनि हामीले यो त्यहाँतर्फ हेर्नुपर्ने कुरातर्फ पनि मैले निवेदन गर्दछु। अन्तमा लागुऔषध रोकथाम तथा नियन्त्रणको क्षेत्रमा सहकार्य र साझेदारी सहितको सहभागिता प्रदर्शनमा केन्द्र, प्रदेश र स्थानीय सरकार लगायत आज यहाँ उपस्थित सम्पूर्ण सरकारवाला निकायहरूबीच निरन्तरको साथ, सहयोग, सहकार्य अपरिहार्य रहेको बेहोरा अनुरोध गर्दै लागुऔषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा यो कार्यक्रम गरी आमन्त्रण गरी आफ्ना भनाइहरू पनि राख्ने मौका दिनुभएकोमा म आयोजक मन्त्रालयप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै बिदा हुन्छु। जय नेपाल।